Hello everyone, welcome to my new vlog. त साथीहरू, आज चाहिँ म जाँदैछु माथितिर धान काट्नको लागि। घरका अरू सबै गइसकेका छन्, म भने अलि पछाडि घरमा धेरै काम थियो, त्यही भएर म अलि ढिलो गइरहेको छु। आज हामी धान काट्छौँ। अब हेरौँ त्यहाँ कति काटेको छ, त्यसपछि कति बचिएको छ, बचेको धान जति म पनि काट्न लाग्छु। अब अहिलेको यो कामको सिजन हो, यो टाइममा चाहिँ धेरै काम हुन्छ यतातिर। धान काट्नुपर्छ। अनि हाम्रो यतातिर गाज्या भन्छन्, त्यो घाँस काट्नुपर्छ। अनि यहाँ हेर्नुहोस्, घाम पनि यति धेरै लागेको छ, अब पुरा पसिना पसिना भइरहेछ, काम गर्न अलि गाह्रो भएको छ। यति धेरै धान चाहिँ काटिसकेको रहेछ म आउनुभन्दा पहिले नै। ऊ त्यहाँबाट धान थिए, त्यहाँबाट यहाँसम्म ऊ त्यहाँसम्म चाहिँ काटिसकेको छ। हेर्नुहोस्, त्यहाँसम्म काटिसकेको छ, अझ काट्दैछन्। धान चाहिँ धेरै काटिसकेको रहेछ, अब अलिकति बाँकी छन्। उनीहरूले चाहिँ फाइनली धान सबै काटिसकेका छन्। अब काटेर चाहिँ बिच बिचमा घाँस धेरै आएको थियो, त्यो घाँस छान्न चाहिँ अलि गाह्रो भयो, किनभने हामीले पहिला चाहिँ घाँस छानेको थिएनौँ। ल हेर्नुहोस्, घाँस हामीले सबै, ल हेर्नुहोस्, धान चाहिँ हामीहरूले सबै काटिसकेका छौँ। घाम पनि धेरै भइसक्यो, अब घर गएर खाना खान्छ। ल हेर्नुहोस्, यस्तो खतरा घाम लागेको छ। यहाँदेखि हामीले उतासम्म आज चाहिँ धान काट्यो, तर धान काट्नमा धेरै रमाइलो भयो। हामीले कुराकानी गर्दै यस्तो रमाइलो गर्दै धान काट्यौँ होइन, एकदमै राम्रो भयो धान काट्नलाई चाहिँ। ल साथीहरू, अब म चाहिँ लाग्छु घरतिर होइन, अरू चाहिँ आमासँग आउँदैछन्, हेर्नुहोस् पछाडि छन्, तर अहिले आउँछन् बिस्तारै घाँस लिएर। अब आराम आरामले आउँछन्। आमा चाहिँ अब बुढा मान्छे पर्यो, 70-80 वर्षका, त्यही भएर अब उनलाई चाहिँ बिस्तारै ल्याउनु पर्छ। यो बाटो हिँड्नलाई पनि अप्ठ्यारो छ, त्यही भएर पछाडि पछाडि आउँदैछन् अब बिस्तारै। यो रुखको दाडिम चाहिँ पुरै सिद्धिसकेको रहेछ। यहाँ साना बच्चाहरू आएर पुरै सिद्धिसकेको छ यो रुखको दाडिम। 3-4 दानाहरू मात्रै बाँकी छन्, अब त्यो चाहिँ छोडिदिउँ नखाउँ। अनि यहाँ हाम्रो केराको बोट छ, केराको बोटमा चाहिँ केरा नै आएको छैन। यहाँ मौसमीको बोट छ एउटा, मौसमको। तरुण र लड्डु चाहिँ अहिले मजाले टिभी हेर्दैछन्। उनीहरूलाई चाहिँ मैले घरमै छोडेर आएको थिएँ। दुइटै मजाले टिभी हेर्दैछन्। अनि सँगै अनि उनीहरूको साथमा पक्का पनि छ, किनभने उनी दुईजना अब सानै बच्चाहरू भए, उनी अब यताउति दौड्छन्, खेल्छन्, बाइचान्स चोट लागेपछि ऊ हुन्छ, अप्ठ्यारो हुन्छ भनेर पक्कालाई मैले हेर्न छोडेको छु। गद्दा छ।
आगी काम ल्यानो। तब उ पर्यो अरे।
क्या लेखा हो भने?
तरगाडामा लाला बेला मासु भट्टो होर्याम सम्मान उगल्लो झिक्या कुरबरी।
एहे।
तब यी नानी गोबर लिपो लार्यो अरे। त्यो मेरो त काम रे। बुढा मान्छेलाई पसिना पाउन यही सिजनमा माथि। बुढा भन्नु पाइएन, बाला भन्नु पाइएन, पानी खाना सार्ना, खाना खाना सार्ना, भोका तिसा। ल यही बेला त पानी खाना गिलास आपति मोजेपति छु।
ल यो पर्सी चाहिँ अघि पर्सीले पनि धेरै काम गर्छ, उसले चाहिँ बाख्रा चराइरहेको छ, उता एउटा अर्को घर छ, त्यहाँ गएर बाख्रा चराइरहेको थियो। किन पर्सी? बाख्रा पाती हो? यिन बाख्रा नल्याके? कुकुर त यार मजाले पल्टेछ त। के हो चाहिँ यसलाई खाना खाइसकेको हो? हेर्छ पुमा हेर्नुहोस्।
तरुण के काम हो त? के गर्दा छ? हँ? तरुणले के काम गर्दै हो? लट्ठी बिहानबाट लट्ठी बनाउँछ। तरुण के हो?
दाल।
दाल र भात मात्र। ल हेर्नुहोस्, खाना चाहिँ आज हाम्रो यस्तो बनेको छ। दाल चाहिँ मुसुरको, यसमा अलि घिउ पनि मिसाएको छ, अनि यहाँ चटनी भयो, अनि यो काँक्रो, यो प्याज। त साथीहरू, हिजो चाहिँ हामीले काटेको धान सबै बोकेर हामीले ल्याइसकेका छौँ। हिजो बोक्दा बोक्दै त्यहाँ राति भइसकेको थियो, त्यही भएर मैले चाहिँ भिडियो बनाउन पाइनँ। हामीहरूले चाहिँ धान उता राखेका छौँ, अहिले तपाईँहरूलाई मैले देखाइसकेँ। अब हामीहरू चाहिँ त्यसलाई 2-3 दिन सुकाउँछौँ मजाले घाम लागेपछि, त्यसपछि धान चुट्छौँ। ल हुन्छ साथीहरू, अब आजको लागि यत्तिकै। मलाई आशा छ कि तपाईँहरूलाई यो भिडियो धेरै नै मन परेको होला। भिडियो मन परेको भए भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अब भेटौँला अर्को गाउँघरकै रमाइलो भ्लगसँगै। तबसम्मको लागि बाई।